नमस्कार साथीहरू, कहिलेकाहीँ जीवनका सबैभन्दा मिठा यादहरू कुनै योजना बिना नै बनिरहेका हुन्छन् अनि यो यात्रा पनि त्यस्तै एउटा रमाइलो संयोग थियो। शक्तिखोरको चिसो खोलादेखि पोखराको शान्त फेवातालसम्म, पुम्दीकोटको विशाल शिव मूर्तिदेखि कुस्माको रोमाञ्चक बन्जी जम्पसम्म, यो केवल एउटा यात्रा मात्र थिएन, साथीभाइसँग बिताएका अविस्मरणीय क्षणहरूको कथा थियो। कलकल बग्ने खोला, जङ्गलको शीतलता, लेकसाइडको झिलिमिली रात, बादलमाथि जस्तै लाग्ने पहाडी बाटो अनि 200 मिटरको उचाइबाट हाम फाल्दाको त्यो रोमाञ्च। यस यात्रामा हाँसो छ, रमाइलो छ, सङ्घर्ष छ, प्रकृतिको सुन्दरता छ र जीवनभर सम्झिरहने अनुभवहरू पनि छन्। ल, सुरु गरौँ आजको यात्रा। इटहरीबाट संयोग दाई आउनु भएको थियो। फोटोग्राफी सम्बन्धी साथीहरूको भेटघाट गर्ने बहानामा हामी शक्तिखोरतिर लाग्यौँ। नुहाउने, रमाइलो गर्ने र केही समय प्रकृतिसँग बिताउने योजना बन्यो।
र यो जोबान त्यसै केरा नफाल। अनि यिनीहरू ग्याङ्गै लुटेर भागे जस्तो लाग्छ।
मजा आउने रोड रहेछ यो चाहिँ।
बिचबिचमा यस्तो डान्सिङ कार पनि देख्न पाइन्छ। गाइस, यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ। अघि हामीले लगभग
15वटा जति खोला तरेर आइयो, यताउता गर्दा यहाँनिर रहेछ ठाउँ चाहिँ।
फेरि खोला रहेछ। अब यहाँ चाहिँ अब डेस्टिनेसनै आएको हो कि सायद।
सायद हो कि जस्तो लागिरह। अब हेरौँ, भर छैन है, भर छैन।
माथि त सजिलो रहेछ बरु बाटो।
शक्तिखोर पुग्दा त्यहाँको शान्त वातावरण, कलकल बगेको खोला, वरिपरिको जङ्गल र चराचुरुङ्गीको मिठो आवाजले मन नै लोभ्यायो। चिसो पानीमा रमाउँदै साथीहरू बीच हाँसो र गफ गर्दै बिताएको समय साँच्चै सम्झन लायक रह्यो। त्यसपछि हामी सौराहातिर लाग्यौँ।
जाडो भइरह, मजाको जाडो। म कुर्रुक्क परेर बसिरहेको जाडो भएर।
चारजना चाहिँ गायब भयो। हामी चाहिँ अहिले सर कहाँ जाने सौरा जाने।
सौरा। घाँस ल्याउला।
र रमाइलो गर्दा गर्दै मृगहरू हेर्ने अवसर पनि मिल्यो। कहिले दिन बित्यो थाहै भएन। दोस्रो दिन दिउँसो फेरि अचानक अर्को योजना बन्यो। कुनै तयारी थिएन, तर गन्तव्य थियो पोखरा। युवराज दाई, संयोग दाई, किरण साथी, काजी दाई र म सबैजना चितवनबाट महेन्द्र राजमार्ग हुँदै पोखरातिर लाग्यौँ। बाटोमा पानी पर्यो, केही समय रोकियो, फेरि यात्रा अगाडि बढ्यो। साँझ करिब 7 बजेतिर हामी पोखरा पुग्यौँ। लेकसाइडको झिलिमिली बत्ती, फेवातालको किनार र रातको शान्त वातावरणले दिनभरको थकान पलभरमै हरायो। तेस्रो दिन बिहानै उठेर फ्रेस भयौँ र लेक साइड घुम्ने योजना बनायौँ। त्यो बेला भारतमा बिदा परेकाले पोखरामा पर्यटकहरूको निकै भिड थियो।
गुड मर्निङ, शुभ बिहानी, शुभ बिहानी, शुभ प्रभात। हामी चाहिँ अहिले पोखराको लेक साइडमा लहरा लहरा काइकिङको लागि हिँडिरहेछौँ। अगाडि अगाडि दाजुभाइ, अहिले पछाडि पछाडि पनि दाजुभाइ नै हो।
यस्तो यस्तो छ भ्यू। यस्ता खान यिनीहरू चाहिँ, म चाहिँ यस्तो हुँ। अहिले बढिरहेछौँ अगाडि काइकिङको लागि गुरुदुर र अहिले काइकिङमै गएर चढेर देखाउँछु म।
फेवातालको निलो पानी, एकातिर व्यस्त बजार, अर्कोतिर हरियो जङ्गल, टाढाबाट देखिने सेतो गुम्बा र बीचमै रहेको भगवती माताको मन्दिरले वातावरणलाई अझ विशेष बनाइरहेको थियो।
अहिले चाहिँ काइकिङमा सर अगाडि बढिरहेछौँ।
बोटिङ गर्दै तालको बीचमा पुग्दा मनमा छुट्टै शान्ति महसुस भयो। पानीको सतहमा हावाको स्पर्श र वरिपरिको दृश्यले समय रोकिए जस्तो लागिरहेको थियो।
चाहिँ यतिखेर काइकिङ गर्न आइपुगेका छौँ। अच्युत दाई चाहिँ अगाडि हुनुहुन्छ, अनि त्यसपछि सम्यक दाई चाहिँ यता, म चाहिँ यता। हामी चाहिँ अहिले झरना अगाडि छ सर, हामी चाहिँ अहिले पुम्दीकोट जाँदैछौँ।
रन्डी दारा दारा रारा।
र र र र र।
यहाँ हाम्रो काजी प्रसादज्यू यहाँ छन्, चुप्पा दिइरहन्। भाइहरू चाहिँ अगाडि हुनुहुन्छ, समयको दाइ पुरै कट्टुमा हुनुहुन्छ।
बोटिङ सकेपछि हाम्रो अर्को गन्तव्य बन्यो पुम्दीकोट। घुमाउरो बाटो हुँदै हामी डाँडातिर उक्लियौँ। पहाडको बाटो भए पनि सडक राम्रो थियो।
जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल।
माथि पुग्दा विशाल शिव भगवानको मूर्ति देख्न सकिन्थ्यो।
खैर लाग्यो
के भन्न चाहन्छौ यो
कुन मूर्तिलाई चाहिँ सही बनाएको।
यो हो दाइ, के भन्न चाहनुहुन्छ? दाइ चुप रहन चाहनुहुन्छ।
वरिपरि पोखरा उपत्यकाको मनोरम दृश्य, सेतो गुम्बा, शिवलिङ्ग र हरियालीले मनलाई आनन्दले भरिदियो। केही समय त्यहाँ बिताएपछि हामी कुस्मातिर लाग्यौँ। पुम्दीकोटबाट कुस्मासम्मको यात्रा पनि उत्तिकै रोमाञ्चक रह्यो। कतै पहरा काटेर बनाइएको सडक, कतै बादलमाथिबाट यात्रा गरे जस्तो अनुभूति, कतै हरियाली जङ्गल त कतै घुमाउरा मोडहरू। साँझतिर हामी कुस्मा पुग्यौँ। होटलमा गएर फ्रेस भयौँ र अर्को दिनको साहसिक योजनाबारे सोच्दै आराम गर्यौँ।
कुस्मा पर्वत। Good morning from Kusma लागिरहेछौँ। त्यस्तै छ, त्यस्तै छ। केटाहरूको लागि चाहिँ यता छ। कुरकुरै गरेर गएर ट्याक्क।
बिहान उठ्दा मनमा एउटा छुट्टै उत्साह थियो। आजको योजना थियो संसारकै दोस्रो अग्लो बन्जी जम्प। मनमा अलिअलि डर त थियो, तर साहस बटुलेर युवराज दाई, संयोग दाई र मैले जम्प गर्ने निर्णय गर्यौँ। जब बन्जी जम्पिङको किनारमा पुगियो, मुटुको धड्कन झन बढ्न थाल्यो।
Ready, brother? Okay, here we go. Three, two, one, bungee!
र त्यसपछि जीवनकै अविस्मरणीय क्षण सुरु भयो। सुरुको 2देखि 3 सेकेन्ड त शरीरले नै केही महसुस गर्न सकेन, मानौँ गुरुत्वाकर्षण नै हराएको होस्। शून्यमा तैरिए जस्तो अनुभव, तीव्र गतिमा तल झर्दाको रोमाञ्च र शरीरभरि दौडिएको एड्रेनालिन। करिब 200 मिटरको त्यो जम्प जीवनभर नबिर्सिने अनुभव बन्यो। यात्राले फेरि एकपटक सिकायो, सबैभन्दा राम्रो योजना कहिलेकाहीँ कुनै योजना नहुनु पनि रहेछ। यस्तै रमाइला यात्रा, नयाँ ठाउँ र नयाँ अनुभवका लागि भिडियो मन परे लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। फेरि अर्को यात्रामा भेटौँला।